Guys, welcome back to my channel. हजुरहरूलाई फेरि मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले मेरो ब्याकग्राउन्ड इग्नोर गर्नु होला किनभने यस्तो छ, म भर्खरै उठेको छु होइन। उठेर अब कति बजी छ भने उठेको त अघि नै हो, खाटबाट उठेको चाहिँ भर्खरै हो, यसो 8:30 जति भएको छ। अब म चाहिँ मेरो दिनको सुरुवात गर्छु है त। आज ह्याप्पी स्याटरडे, सबैजनाको स्याटरडे शुभ रहोस्, रमाइलो गर्नुहोस् गाइज। म चाहिँ अब घरमै हो, तर मैले हजुरहरूको लागि भनेर नयाँ भ्लग लिएर आइसकेको छु, त्यही भएर हेर्न चाहिँ नबिर्सिनु होला है त गाइज। चलो let's go guys. बिहान बिहान यस्तो खाना त हुन्न, हेर्नु त, हलुवा स्याहारी। Oh my god, my god, wow, just looking like a wow, oh my god. केही किन्नु पर्दैन, हेर्नुहोस् के छ नमार्नु नलानु।
जिउ त धनी 1500 जी 1500 छु खाना 2200 थियो।
ठिक छ त,
2200 1200 हजार बिहा छैन।
ठिक छ, पैसा हुनेहरूले खर्च गर्न, नहुनेहरूले त हेर्ने हो, खाने हो।
ओ को र
ग्लास पनि छ भाइ, ग्लास पनि छ।
यो हेर, यस्तो रिस्की छ, सबसे धनी चाहिँ यो हो यार।
त्यो मकै लिएर आयो
धनी होइन नि, घरमै गर्नु न।
धनी पनि त्यही होस्, धनी
मकै लिएर आयो।
माइरो माया माया।
यो हो, अनि यो पनि धनीमै पर्छ। म चाहिँ मिडल क्लासमा पर्छ, यो चाहिँ गरिबमा पर्छ।
खोइ ग्लास ल्या, तिनवटा ग्लास खोइ।
माछा हेराइको।
अब मैले धनी भएपछि यो गरिबलाई म के भन्दा अलिकति हेल्प गरिहाल्छु। हेर्नु त, म मिडल क्लास हो क्या, धनी दुईजना हो, धनी दुईजना बाँकी, म मिडल क्लास हो।
धनिया बेकार रोको यार, बेकार रोको यार, बेकार रोयो यार, मेरो आँसु वेस्ट भयो यहाँ।
धनी त यहाँ को खाने गाइस। अब चाहिँ म मुख धुने कार्यक्रम गर्नेवाला छु होइन। अब मलाई चाहिँ लास्टै के भ्लग बनाउनु अल्छी लागिरहेको छु होइन। आज म माथि सोध्छु क्या मेरो रुचीमा, म के भ्लग बनाऊँ कि नबनाऊँ गाइस भनेर सोध्छु होइन, एक एकजनालाई सोध्छु अनि के भन्छ हेरौँ है त। तै पनि जे भने पनि मेरो जे मन छ म गर्ने चाहिँ त्यहीवाला छु होइन। तर सोध्छु चाहिँ सोध्छु है त, हजुरलाई देखाउँछु ल। पहिला मुख धोऊँ, फ्रेस हौँ, दाँत माझौँ है, अनि त्यसपछि हल्का रेडी हौँ, त्यसपछि okay see you, take care. आज म हजुरलाई मेरो मुख धुने दाँत माझ्ने स्टेप पनि देखाउँछु हजुरलाई। हजुर मबाट सिक्नु होला दाँत कसरी माझ्ने। पहिले चाहिँ कपाल यस्तो बाँड्छु म, के गर्छु कपाल बाँड्छु, यस्तो बाँड्छु पहिला कपाल। डाबर रेड टुथपेस्ट कमाल हेर्नुहोस्, यी कस्तो लाग्यो त, सेतो भयो, सफा भयो। गाइज अब फेस पनि धुन्छौँ हामी। अब यो पन्चको कमाल हेरौँ है त, कस्तो हुन्छ, सफा हुन्छ कि हुँदैन हेरौँ है त गाइज। चलो let's go. कसरी राम्री भयो, कसरी राम्री भयो, कुन साबुनले मुख धुन्छ भन्नु होइन हो, यही पन्च फेस वासले चाहिँ मुख धुन्छु म। अनि यसलाई मजाले के गरौँ, यस्तो यस्तो गरौँ, कस्तो यस्तो यस्तो। हे हा, हेर्नुहोस् त गाइज, मेरो फेस चकाचक भयो कि भएन त, पन्चको कमाल। होइन गाइज, अब हामी यहाँ पुस्छौँ, क्रिम लाउँछौँ है त। त्यसपछि म हल्का फुल्का रेडी भएर जस्तो नाटक गर्छु, अनि म हजुरसँग कुरा गर्छु ल। Bye, see you, tata, take care. Okay guys, finally चाहिँ मैले अब हल्का फुल्का क्रिम स्ट्रिम लगाइसकेको अवस्था छ। अब चाहिँ म गएर हाम्रो टोलीहरूलाई गएर सोध्छु। अब घर बस्नु त अब के है, घर बस्नु के गर्ने हो र होइन, अब यसरी त बस्ने हो, काम गर्नुपर्छ, काम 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 गर्नलाई राम्रै भएर हुन्छ हुँदैन नि त। अब त्यही भएर म गएर सोध्न गइरहेको छु कि आज म भ्लग बनाऊँ कि नबनाऊँ, हेरौँ है त। हेलो भाइ, हेलो भाइ, भाइ, हेलो भाइ, के आज म भ्लगिङ गरौँ कि नगरौँ भन्न, भ्लग बनाऊँ कि नबनाऊँ भन्न, भन्न प्लिज एन्सर they न, बनाऊँ कि नबनाऊँ, भ्लग बनाऊँ कि नै, एन्सर पनि दिएन।
होला काले देखिरहेछ, ऊ गोरो देख्यो फेरि यो अलिक काले। जे मेरो कपाल जेसी गर्न मलाई के जेसी गर्न।
भ्लग बनाऊँ कि नै? नै एउटा एन्सर दिनुपर्छ, जेसुकै गर मिल्दैन। त्यसको मतलब जेसुकै गर भन्नाले मेरो भाइले चाहिँ अब गर पनि भन्न मन छैन, गर भन्यो भने चाहिँ फेरि उसलाई मेरो भिडियो मन पराए जस्तो लाग्न सक्छ नि त। नगर भन्यो भने चाहिँ बिचरा मेरो इच्छा कसरी मार्ने भनेर होइन।
ल ठिक ल, ठिक छ, thank you.
मेरो भाइ कति ज्ञानी छ, देखि भाइ कति माया गर्छ, कति माया गर्छ भनिदेऊ न त। कति उयो किसै दिइसक्यो मलाई त। ओ my God, भाइले किस दिएको। ओके, अर्को आइयो 9 वर्षको नाबालक।
9 वर्ष 12 यार।
12 वर्ष पुगिसक्यो त।
अँ।
ल भन्न न, 12 वर्षको नाबालक चाहिँ
राई श्रेष्ठ।
कस्तो चिलाइले छोरीले,
उहाँ एकजना चाहिँ मसँग मिल्छ कि, उहाँ पनि भिडियो बनाउन लाग्छ होइन, भिडियो हेर्न लाग्छ होइन।
उसको हात कस्तो चिलाएको फोहोर छ होला यसको हातमा, मेरो हातै चिलाएको छ, मुखै चिलायो।
त्यही भएर चाहिँ के भन्दा उहाँ एकजना चाहिँ मेरो हुनसक्छ हाइट चाहिँ यत्रो भइसक्यो हेर्न। के आज म भ्लग बनाऊँ कि नबनाऊँ?
बनाउन।
देखियो बनाऊ, ए ठिक छ। I'm getting late, काम गर्न गेटिङ लेट। चलो let's go. Hey beautiful pretty girl, hey pretty girl. ल ओके गाइस, अब चाहिँ हामी के गर्छौँ, फ्रेन्च फ्राई रेडी गर्छौँ गाइस। चलो let's go.
पुतेलले पुग्छ नि एक प्याकेटले,
फ्रेन्च फ्राईको लागि यसरी गर्नुपर्छ गाइस, यसरी यसरी आलु
आलु बनाएर यसको कम खाने।
यसलाई पहिला यसरी काट्नुपर्छ। राइस के गर्छौ त?
सब प्याज धो अहिले।
यसले काटेको हुन्छ क्या यो एउटा
प्याज निकाल्ने त्यसलाई, प्याज धोएर बस्छ।
यसरी पिस पिस काट्ने गाइस।
गर दिन बनायो त्यसलाई, अनि पिरो हुँदैन प्याज काट्दाखेरि।
त्यसपछि यसलाई चाहिँ यस्तो यस्तो यस्तो। फाइनली हामीले चाहिँ फ्रेन्च फ्राई पनि काटिसकेको छ। हेर्नु यस्तो राम्रो भएको छ। ओ my God, oh my God,
यहाँ बफ पनि देखाउनु होला, त्यो मात्रै देखाएर हुन्छ।
देखाइहाल्छु नि। मेरो मम्मीलाई कस्तो मनपर्छ भिडियोमा आउनुलाई हेर्नुहोस्।
आमा आज मन राम्रो छ।
मेरो मम्मी चाहिँ बफ काट्दै हुनुहुन्छ।
बिल्डर यहाँ बिल्डर।
हामी त ओरिजिनलै राम्रो छ, जस्तो छ त्यस्तै एक्स्ट्रा गर्नुपर्छ।
स्लिम बनाएर स्लिम।
स्लिम पनि अनि गोरो पनि बनाएको छ मम्मीलाई।
हेर्नुहोस् हाम्रो मम्मीजी चाहिँ के बफ काट्दै हुनुहुन्छ। अब मेरो मम्मीजीलाई सोध्छु, मम्मीजी आज के को लागि बफ काट्दै हुनुहुन्छ? मेरो भाइलाई पनि कति मनपर्छ
चेलीबेटी बोलाउनु लाग्यो।
हाम्रो के भन्छ दिदी हो, प्यारे ज्ञानी दिदी हो। हाम्रो भिनाजुले जसले भाउ धेरै खान्छ त्यो भिनाजुलाई स्वागत गरौँ। हजुरले चिन्नु भइसक्यो होला अहिलेसम्म भ्लग हेर्दा हेर्दा यति धेरै भाउ खाने को छ होला? एकजना मात्र भिनाजु हुनुहुन्छ, त्यो भिनाजु को होला? वा welcome भेना, के छ हजुरको हालखबर?
ओके बाँकी
भेनाजु उहाँ नै हो भाउ खाने भेनाजु। मैले फोन गरेर हजुर नआउने भनेर, नआउने भने ओके सुतिराख्नुहोस् न त, सी you भनेको, अनि आइपुग्नु भएछ। भाउ धेरै दिइसकेँ मैले, 8 वर्ष भइसक्यो उहाँहरूको बिहे भएको, 10 वर्ष भयो होला है, 13 वर्ष भइसकेको छ उहाँहरूको बिहे भएको।
10 वर्ष भयो।
13 वर्ष भाउ दिन दिँदा पाकिसकेँ, त्यही भएर अब मसँग भाउ दिनलाई भाउ बाँकी छैन, भाउ सकिसकेको छ, म रित्तिसकेको छु।
के भयो? बच्चा त्यसलाई केटा होइन।
Good, very good. हामीले चाहिँ यता बफ पाक्दैछ, हेर्नुहोस् त। My God, oh my God, buff chilli बनाउनलाई बफ पाक्दैछ अनि चिकन पनि पाक्दैछ। अब हामी चाहिँ अर्को ड्युटीतिर लागौँ है त। अब अर्को के गरौँ, काटकुट गर्ने हो, अर्को के गर्ने काम
अब उसको लागि गर्ने नि के भन्छ यसलाई, बफ चिलीको लागि प्याज क्याप्सिकम।
के? ओके गाइज, अब हामी चाहिँ प्याज गोलभेडाहरू काट्छौँ है।
फेरि पूजा पूजा होइन।
सो यहाँ त एकदमै लाइट आएर हजुरलाई डिस्टर्ब भयो होला।
हाल्ने
अब हामी बफ चिलीमा के के राख्छौँ त भनेर देखाउँछ है त गाइज। चलो आज त मेरो डिपार्टमेन्ट चाहिँ जहिले कटिङमै पर्छ, त्यही भएर चाहिँ मेरो चाहिँ कामै काट्ने त्यस्तो हुन्छ है। त्यही भएर म छिटो छिटो काम सघाउँछु अनि म भ्लग पनि बनाउनु पाउँछ नि त। सो गाइज चलो let's go. अब हामी चाहिँ के गरौँ, बफ चिलीको लागि चाहिँ हामी सामानहरू काट्ने काम गरौँ है त। चलो ओके, हेर्नुहोस् त हाम्रो अर्को मेम्बर चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि प्याज काट्दैछ। अब सबै बच्चाहरूलाई पनि त काम गर्नु पऱ्यो नि होइन, बच्चा यत्रो यत्रो भइसक्यो, बच्चा भन्छ दाई भन्ने बेला भइसकेछ, काम त गर्नै पऱ्यो नि। गाइज मैले चाहिँ एउटा चिकन चोरेर ल्याएर खाएँ होइन, यसो बिस्तारै चोरेर खानुपर्छ क्या, कसलाई पनि थाहा छैन म चिकनहरू चोराएको छु भनेर। कस्तो भयो यम यम यम्मी भइरहेछ गाइज। भनेर यो चाहिँ हाम्रो मनी प्लान्ट हेर्नु, मनी मनी भन्दा भन्दा मनी प्लान्ट रोपेँ, आजकलको फेसनदेखि मैले आँखा छोपेँ, चिकन खाउँ मोमो खाउँ छोला खाउँ, लभ गर्ने भए कलेजतिर जाऊँ। पहिला बच्चाले कसले गीत गाउनु भएको छ प्लिज भनिदिनु होला यदि गाउनु भएको छ भने है त। हेर्नु गाइज, बाई बाई, ता टेक केयर। गाइज फाइनली हामी चाहिँ यहाँ फ्रेन्च फ्राई पकाउँदैछौँ। हेर्नुहोस् त कस्तो भयो, कस्तो रहेको छ। यसो मात्र होइन नि त, फेरि अरू कहाँ पनि छ देखाउँछु ल, यता पनि छ हेर्नुहोस्। कस्तो लागिरहेछ हजुर हाम्रो सेफ्टीलाई?
सबै काम मैले गर्नुपर्छ।
अनि कि मैले चाहिँ के गरिरहेको छु त, म भने म झन् कति धेरै भिडियो बनाइरहेको छु, यहाँ आलु पकाइरहेको छु, आलु त पुरा डरायो कि के हो, मैले डर लाग्न थालेछ त गाइज। Your फ्राईमा ए सरी इन्डक्सनमा चाहिँ कस्तो डढ्छ क्या जाडो। अनि यहाँ चाहिँ चिकन हुँदैछ हेर्नुहोस्, देख्नुभयो। अनि हाम्रो मम्मी चाहिँ काट्नुमै लागिरहनु भएको छ, अघि चाहिँ बफ काटिरहनु भएको थियो, अहिले चाहिँ प्याज गोलभेडा काटिरहेको छ। के को लागि भन्दाखेरि बडमको लागि। बडम पनि फुटिसकेको छ हामीले, हेर्नुहोस् यस्तो भइसकेको छ बडम फुटेर। सो गाइज यस, अब यमी यमी खानु देखाउँछु ल म हजुरहरूलाई। ओके सही हो, टाटा टेक केयर। हो फ्रेन्च फ्राई, ए हेर्नुहोस् मैले काटेको फ्रेन्च फ्राई कति राम्रो भएको छ, हेर्नुहोस् ब्युटिफुल देखाएको छ। खाएर देखाउँछु ल यसरी। क्या क्रन्ची भएछ यार।
त्यो तेरोवाला क्रन्ची हुन्छ क्या, मेरो त्यो धेरै भएन।
गाइस हेर त, हाम्रो अर्को लट पनि पाक्दैछ ल। अब सबै पाकिसकेपछि देखाउँछु ल। Bye, see you, tata, take care. आजको मौसम हेर्न यस्तो मजाले हावा लागिरहेको छ। के सकते हैं मैले। अब चाहिँ हाम्रो सेफजीले चाहिँ बफ चिली बनाइसकेको छ, हजुर देख्नुभयो होला। अब एकछिन यसलाई मजाले सबै मसलाहरू छिर्न दिन्छौँ, त्यसपछि चाहिँ हाम्रो बफ चिली रेडी हुन्छ है त। रेडी भइसकेको छ। सुई देख्नुभयो, यति फ्रेन्च फ्राई पकाइसकेको छौँ हामीले। सो या यस्तो होइन, यमी हुन्छ। अब अर्को के गर्नुपर्छ मलाई? अब खाजा टाइम, खाजा पकाएको छैन। अब खाजा पकाउनुको लागि चाहिँ हाम्रो आलु सालु पकाउने काट्ने काम गर्न बाँकी छ। त्यसपछि हामी खाजा खान्छौँ गाइज, यमी यमी मिठो मिठो वाला। हस्, see you soon, bye guys. अब हामी चाहिँ बियर पार्टी गर्न गइरहेको छौँ अनि हामी तास खेल्छौँ। आज हामी टन्न सबैको पैसा जित्नुपर्छ, सबैको पैसा उठाउनुपर्छ गाइज। के भन्नुहुन्छ त, 5-5 रुपियाँ खेलेर कति गेम जित्नुपर्छ होला यार। सबैको पैसा उठाउन हिसाब गर्दैछु, हिसाब गर्न आएन। So sad. And guys, see you soon. Guys, अब म पैसा लिन लाग्छ, अब हामी जित्नुपर्छ गाइज। ये चलो let's go. मेरो चिकन डिनर खानुपर्छ। मैले खाजै खाएको छैन यार। खाजापछि के के छ हेर्नु न, खाजै खाएको छैन यार मैले त। यहाँ आलु र अचार मात्रै छ, खानै बिर्सेँ। अब खाइँदैन, अब फेरि आलु खाइन्छ। ब्याङ्क भन्छ के भन्छ त्यो खेल्छु म अब। मैले 5 मात्र।
सबले
ला what बजेर बजेर
किरिया पिनासो 30 रुपियाँ डढ्ने सब डढ्ने
ल सब सब सब
सब हानिदिउँ,
सब
सबै सबै सबै
यता आउनु चान्स कम छ सबलाई 30
सब हानिदिनु।
एका बाच्छा एका
रुपियाँ
जाब कति रुपियाँ?
बाच्छा एका लिइसक्यो झेल्ला पिनासो
30 रुपियाँ। अठाने
आ बोटेको हजुर जितिसक्यो र
सो लिनु पर्दैन है।
यसले जिताउँछ।
भाइ त
20 रुपियाँ। 20 रुपियाँ दिएर के
किरिया
बजार के नि
यस्तो खेले के भएर उठेर लाग्यो म।
कहाँ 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 हुनु पाउँछ?
20 रुपियाँ
20 रुपियाँ
20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ।
आयो 20 रुपियाँ। कुरा ए कति रुपियाँ? 50 रुपियाँ। ओके गाइस, म मेरो मम्मीलाई देखाउँछु। मेरो मम्मी एकदमै ह्याप्पी ह्याप्पी हुनुहुन्छ जब उहाँ क्यामेरामा आउनुहुन्छ।
यो किन सबै जित्छ भने
मम्मी चाहिँ हजुरलाई के स्टार बन्न मन लाग्छ? स्टार बन्न मन लाग्छ?
त्यसलाई साँच्ची होइन,
स्टार बन्न मन लाग्छ कि मुन बन्न मन लाग्छ?
कुकुरले टोक्यो
तारा बन्न मन लाग्छ कि चन्द्रमा?
चन्द्र
किन?
ताराभन्दा चन्द्र उज्यालो हुन्छ।
हो गुड। चन्द्रमा होइन, चन्द्रमा होइन, तारा उज्यालो हुन्छ नि।
हो।
तारा धेरै पर भएर नदेखा हो, तारा हुन्छ। चन्द्रमा भनेको एउटा मात्र हुन्छ नि त होइन, एकजना सिङ्गल पिस हुने नि त। तारा त कति हुन्छ कति हुन्छ। त्यो मुन बन्नुपर्छ। मुन के अरे? मुन भन्न, मुन भन्ने हो, मुन। चियर्स। अरू केही भन्न चाहनुहुन्छ? भन्नुहोस् त, भन्नुहोस् केही भन्न चाहन्छु भने भन्नुहोस् न।
बाछा एका दुवा बाछा एका दुवा
आज तपाईँलाई धेरै रिस उठेको छ तास खेलेर?
छैन छैन छैन।
तास खेलेर रिस उठेको छ जस्तो गाली पनि गरिरहनु भएको छ।
हो कि भन्न, चिच्यायो अरे मान्छेले के भन्छ अरे, मान्छेले के भन्छ भनेर बाँच्ने कि आफू खुसी हुने? म त एउटा प्रश्न सोधिरहेको छु, मान्छेको बारे चिन्ता गर्ने कि आफू खुसी हुने?
आफू खुसी नि हो।
अनि किन कराउनु, अर्कोले के सोध्छ सोध्छ नि होइन?
30 रुपियाँ, बिचरा भिनाजु स्याड लाइफ चलिरहेको नि भिनाजुको। कस्तो लागिरहेछ त हजुरलाई?
पैसै छैन।
कस्तो लागिरहेछ?
राम्रो राम्रो।
हार्दै पनि राम्रो लागेको छ, हारिराखोस्, हारिराखोस् भिनाजु, हारिराखोस् भिनाजु।
रमाइलो रमाइलो, झन् रमाइलो हो नि त।
त्यसो भए त
हार जित भनेको राम्रो हो।
गाइज अब हामी चाहिँ ड्युटी सुरु भयो, सबैजना खेल्दै गर्छौँ होइन। सो यहाँ अब मम्मी र मेरो काम सुरु हुन्छ। अब हामी चाहिँ प्लेटिङ गर्छौँ, हामी चाहिँ पा गर्छौँ। पालाई के भन्ने होला? पालाई के भन्छ?
पाहुना आउनुभएको
होइन पा गर्छ नि त यो। ओके, welcome snacks भनौँ न, welcome गर्ने हो। हामी चाहिँ यस्तो जहिले हुन्छ, सबैलाई पा गर्नै पर्छ। अब नर्मल डेजमा चाहिँ अन्डा र रक्सी जुस चिया दिएर पा गराए हुन्छ। चलो चलो let's go. हामी कतिजना थियो अघि न? सबैलाई राख्नु पऱ्यो नि त होइन? अब 1 2 3 4 5 7 8, मैले त गनेर है 13 जना होइन गाइस।
13जना भयो होइन?
13 जना छ र 13 जनालाई हामी अब राख्छौँ है त गाइस। चलो let's go.
हेला।
राख्नु न 8 छ। अघि नेक्स्ट पहिला हामी बफ हाल्छौँ, यसलाई भन्छ बफ। बफ राखौँ है त गाइस। चलो let's go. अब यसो टाइम वेस्ट गर्न टाइम त छैन हामीसँग, त्यही भएर हामी फटाफट काम गर्छौँ। सी हो, चम्चो पनि छैन ल, यसले हाल्छौँ, यसरी हाल्छौँ। अब यसलाई भन्छ फ्रेन्च फ्राई। हेर्नुहोस् त यस्तो छ फ्रेन्च फ्राई, यमी यमी। यसमा चाहिँ राखेको छु, त्यही उता लगाउनु अनि त्यहाँ राख्नु सम्झुलाई पनि। यसलाई भन्छ बडम। हेर्नुहोस् त्यस्तो साँडेको बडम, एउटा नि यम्मी खुसबु। यसरी हलाउने अनि यसरी राख्नुपर्छ गाइज, यसरी। यसलाई भन्छ roast. Oh my god, yummy yummy. यसलाई भन्छ अन्डा, खुसबु। यसलाई भन्छ फ्राउ। अब राख्छौँ फ्राउ। अब खान्छ हामी फ्रेन्च फ्राई।
बनाएको त सबै उसैले हो है।
मेरो मम्मी कति ह्याप्पी हुनुहुन्छ हेर्नुहोस् त,
अब सबै सबै जोक्को ताङसेमा है उति बेला वान को हो नि दिएको नि।
यसलाई भन्छ बफ,
नेक्स्ट टाइमदेखि नै फक्सला थाहा भाइरल छ स्पेसल देख्यो भने त्यो त सबै पाउनुपर्छ।
देखेँ क्या यहाँ
सबै काम गर्नुपर्छ।
यसलाई भन्छ अन्डा,
बियर नि।
होइन भाइ, पापडी बनाउँछु।
बाफ्रे अहिले इम्प्याक्ट हुनु पऱ्यो नि, इम्प्याक्ट पऱ्यो।
यसलाई भन्छ चिकन,
भिनाले त्यो पनि बनाएको हो, किनेर ल्याएको यो।
यसलाई भन्छ बदाम,
तर किन ल्याउँछ के भन्नु
म
म भोलि अहिले भने के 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 को सरप्राइज भयो क्या?
ताली बजाएर बस्छ।
ओके गाइस, अब हामी खाएपछि कुरा गर्छौँ। बाई, ओके गाइस, फाइनली हामीले खाइ पनि सक्यौँ। मेरो बियर चाहिँ यति बाँकी छ। आज पनि दिनभर बियर खाएर झ्याप झ्याप चाहिँ भएको छैन ल गाइस, थोरै मात्रै खाएँ, एउटा सानो फुच्चे र यति। अब चाहिँ यस्तै गर्दै अलमोस्ट 6 बज्न लागिसक्यो होला, 45 हुन लाग्यो, 43 भएछ, 5:43। अब म एकछिन भिडियो एडिट गर्छु। Thank you. म चाहिँ अब एकछिन यहाँ कोसीमा हावा खान आएको छु, सनसेट हेर्न आएको छु। कस्तो रमाइलो छ। अलिकति झ्याप जस्तो भयो क्या, अलिअलि हावा खानु पऱ्यो। वा हजुर देखाउँछु भने त कस्तो राम्रो देखिरहेको छ सनसेट है। गाइस जस्ट वाउ, ए दौडे दौडे, खाएको पचाउनु परेन, दौडे दौडे। वाउ, कस्तो राम्रो हिमाल देखिरहेको छ, तर हजुरलाई मैले क्यामेरामा देखाउनु खोजेँ भने चाहिँ क्याप्चर हुन्न क्या है। सो यहाँ म त्यो पनि ट्राई गर्छु है त, हजुरले देख्नुहुन्छ कि हेर्नु है। हजुरहरूले चाहिँ त्यस्तो राम्रो देख्दैन तर आँखाले हेर्दाखेरि धेरै राम्रो देखिरहेछ है। ठिकै छ। यस होइन गाइस, आजको भिडियो चाहिँ मेरो यति नै हो। अब हामी खाना खान्छौँ, तास खेल्छौँ, तर म तास खेलेको हेर्न जान्छु होइन। अब त्यो चाहिँ खिच्दिनँ होला। अब खाना खान्छौँ भने हाम्रो दिन सकिन्छ यसरी नै। हेर्नुहोस् यस्तो मजा आइरहेछ, 6:30 जति भइसकेको छ। Anyway guys, thank you so much, thank you for watching my video. You see you soon, bye.